Hey guys, welcome back to the channel. It's me Niraj Kunwar and you watching Niraj Kunwar vlog. सधैँ जसो आज पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहेँ। अब चाहिँ आज हामी चाहिँ घुम्न जाने प्लान बनाउँदैछु राजेश दाइ र म। अनि बाहिर चाहिँ अलिअलि पानी परिरहेछ, त्यही पनि आज अलि उता माथितिर एउटा उ छ कि पार्क, सो त्यहीँ जानेवाला छ होइन दाइ र म। अनि पानीमा हिँड्नु पनि अलि मजा आउँछ होइन। मलाई चाहिँ रेनकोट छ, म रेनकोट लगाएर जान्छु, दाइले चाहिँ छाता लिएर आउँछु भन्दै थिएँ। ओके, अब चाहिँ म रेडी हुन्छु ल। हाम्रो राजेश दाइ पनि आइसक्यो।
म आइसकेको छु एकदम।
अब चाहिँ हामी आज पैदल यात्रा पानीमा होइन रोडमा चाहिँ हामी उता माथिको पार्क जाने भनिरहेछ।
पानी पैदल यात्रा पानीमा, फेरि रोडमा झेलमा
अब घाम लाग्यो भएर मजा आउँथ्यो, अब ठिकै छ, छुट्टीको दिन पैदल यात्रा गर्दै जानु पर्यो।
पैदल यात्रा पानीमा झप्लङ झप्लङ होइन।
अनि यो वाला रेनकोट चाहिँ मैले जापान आएर फर्स्ट चोटि लाउँदैछु त।
फर्स्टचोटि हो
नाम त यसलाई थाहा भएन, यो यसको चाहिँ यसरी खाने त, चाट्नु त।
यति।
कस्तो भयो? मिठो छ नि? मिठो हुन्छ नि यो।
ए अमिलो
खै एउटा टिप दिनु त मलाई,
पानी झारिन झार्ने।
पानी बिस्तारै झार्नु त।
ल
ओके। यसमा त मिठो छैन त,
खै म त के हो खाना त खाइदिएँ मैले।
यसमा मिठो छैन, तर यो मिठो हुन्छ नि त।
है
खाने चिज नहोला कि त, खाने चिज हो र?
के छ यहाँ चाहिँ मिठो रहेछ बरु है।
मिठो वाला मिठो कि अमिलो मिठो?
यो अमिलो मिठो।
ल हाम्रो खेतबारीतिर आइपुग्यो हामी। ऊ त्यहाँ हामीले फर्सी लगाएको थियो, फर्सी नै फलेको छैन।
बोट मात्रै फलेछ है।
ऊ त्यो मुन्तला हो र दाइ कि अस्ति हामीले खाएको वाला त्यो पहिलोवाला है?
पहेँलो होला हो त्यो। यो के थाहा छ, यो खरबुजा हो यो चाहिँ।
खरबुजा भन्नाले के?
खरबुजा चुइखा के चुइखा हो होइन, तर यो चाहिँ यत्रो यत्रो मात्रै हुन्छ।
वाटरमेलन। चुइका अनि सुइका, सुइका भने त त्यो एड गर्नु थप्नु।
सुइखा हो। ए म त सुइखा कि चुइखा हो र? ए म त सुइखा हो कि चुइखा हो के हो?
जापानको यो मोमिजी भन्ने, यसलाई चाहिँ मोमिजी भन्छ। ल हेर कृषि गर्ने तरिका।
तरिका सबैलाई हेलमेट लगाइदिए।
पानी पऱ्यो भने यो पानीमा हेलमेट लगाएर बाँचिन्छ। धान लगाएको छ, तर यो चाहिँ धेरै बाक्लो भएन र, एउटा ठाउँमा एउटा या दुईवटा मुन्टा मात्र ढोक्नुपर्छ।
बाक्लो भयो। यो धेरै बाक्लो भयो।
अब धान काट्न आउनुपर्छ, यो अलि ठुलो भएपछि माछा मार्न आउनुपर्छ। एकदम लाइनले लगाएको छ यहाँ। ल है किमु दाइलाई किमु नदिने हामी, घरबाट नुन खुर्सानी पिसेर ल्याउनु पर्ने कि दाइ। ल हामी चाहिँ आधा बाटो पुग्न लागि यो डाँडा हेर्नु कति ठुलो भयो बाफ्रे, दाइभन्दा अलि सानो छ डाँडा भन्दा नि माथि पुगिरहेको छ दाइ।
मभन्दा धेरै सानो नि
राज दाइ एउटा गीत हानिदिनु त।
एउटा। यो बाटो कहाँ जाने हो?
ओहो,
अनि त्यसपछि के थियो अरे? के अरे त्यसपछि के थियो अरे?
यो बाटो कहाँ जाने हो?
यो बाटो कहाँ जाने हो, आफ्नै गाउँ फर्किआए।
ए यो वाला हो र?
हुन त होइन, अब गाउनु त पऱ्यो नि केही न केही त।
होइन।
नयाँ नयाँ सपना ल्याए,
गीत सुनेर नाकबाटै आँसु आयो।
पानी पर्यो झिमझिम, घाम लाग्यो खोलामा, जता हेऱ्यो उतै देख्छु तिमीलाई देख्छु खोलामा।
आहा, खोला
ए होइन यार, त्यो पनि
खोला नहोला, झोलामा होला।
झोलामा तिमीलाई देख्छु झोलामा।
यो के हो, सुकको बोट होइन?
खै के
कति मजा आउँदैछ। ल हामी चाहिँ अब यो भित्री बाटोबाट गइरहेछ होइन।
हलबेल हो क्या? हो नि, हलबेल खा
हलो है कि हलो होइन होला, सुजी होला नि। तर यो माथि जाँदाखेरि कस्तो चिप्लिने बाटो रहेछ है। तर यहाँतिर कस्तो डर लाग्दो जस्तो लाग्ने ठाउँ जस्तो छ है।
है।
पहिला राम्रो ठाउँ जस्तो, अनि अहिले चाहिँ पुरा भूत बङ्गला जस्तो कि भूते एरिया जस्तो।
पुरस्कार समाउँदैछ त्यो भएर मान्छे छन् होला त, छैन होला है।
थाकिमस्त। ल यो बस स्टप चाहिँ यस्तो छ यहाँको, हेर्नु त। यो चाहिँ कहिले कुन कति इयरमा बनेको होला है। यो चाहिँ 1914मा बनेको जस्तो छ, पुरै झारी झारीले भरिएर। यो भित्र चाहिँ बस्ने चाहिँ कसरी होला हेर्नु, मान्छे नै छैन क्या यहाँ। हेट दाइ तपाईँलाई म एउटा लाइन सुनाउँछु है।
म त्यो
ए झरी नआउन घरि घरि मेरो वरिपरि, मलाई याद आउँछ उनको पछ्यौरी।
नजरी अस्कारो रुला देगा क्या अस्करो।
कस्तो लाग्यो मेरो लाइनहरू?
हे झरी नझरी देऊ यसरी
ए झरी वाह है,
एकान्त यो
कहाँ गीत बजाउँदैछ रेडियोमा?
रेडियोमा है
रेडियोमा हो कि तपाईँले गएको हो क्या है?
मैले गाएको हो त्यो।
ए फेरि म त त्यहाँको रेडियोमा चलाएको सोचिरहेको।
हो यो सिन ल तपाईँ यहाँ
दाइले मलाई फसाए किम्बु भनेर। यो कहाँ किम्बु र यो हेर्नु न, यहाँ तल त के हो कति ठुलो बाफ।
यो के थाहा छ यो तल गएर बस्ने हो कि यहाँ बस्ने हो कि बस्ने
के हजुर होइन त्यो ऊ हो पुल हो तलतिर भयो। अँ
मैले त तपाईँलाई थाहा नै होइन बस्दै कि।
ल्याउ काइसी त म चाहिँ पहिल्यैबाट ट्यालेन्ट हो नि त। अनि यो चाहिँ पहिला राजेश दाईको घर हो कि, अनि यहाँनिर राजेश दाई बसेर कस्तो मजाले खेल्थ्यो कि सानो छँदा है।
मेरो कुटी हो यो, कुटी पौडी खेल्ने ठाउँ हो।
राजेश दाईले मैले देखेँ भने यहाँनिर सानो छँदाखेरि तपाईँ सानो हुन्थ्यो त्यति बेला।
अब यो यहाँ
ऊ अनार दाई, अनार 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 यो फिक्स।
यो त स्योर हो, म चिराउनु अनार हो नि।
तर यहाँको मान्छेहरू चाहिँ कोही छैन, कस्तो डरलाग्दो जस्तो है यो घर। ल हेर्न, हाम्रो जापानमा यस्तो ठाउँमा पनि पिच हुने, हाम्रा नेपालमा
यस्तो जङ्गलमा ल घाँस काट्न जानलाई गाडी लिएर आउने हो कि यहाँ त।
ठाउँ चाहिँ एकदम राम्रो, एकदम शान्त।
कुन रहेछ
ल हेर्न यो के अरे गङ्गटा,
गङ्गटा
कस्तो सेतो गङ्गटा है।
गङ्गटा देश
This is a गङ्गटा।
बाटो रहेछ, हेर्दा चिप्लो जस्तो देखिए पनि नचिप्लिने बाटो रहेछ। पिच भनेर गएको त सबै ठाउँमा हिलो माटो रहेछ।
ओ my God, हट, म
सुनिहाल्यो कि यस्तो चाहिँ होइन।
त ढले ढले है, ढले म त।
हेर्दा यो तिमीलाई ढुङ्गा जस्तो लागे पनि, हेर्दा तिमीलाई यो ढुङ्गा जस्तो लागे पनि यो मेरो एक्सको मुटु हो ढुङ्गा।
हट कडा कि त कडा हट।
मेरो त
तपाईँ त यो ढुङ्गा भन्दा पनि कडा डाइलग हान्नु है। ल है हामी पुग्यो पुग्यो पुग्यो। यो हाम्रो सिँढी उताबाट गएपछि हाम्रो यहाँ चाहिँ हाम्रो गाडी जाने बाटो हो। यहाँ चाहिँ हाम्रो, तर हाम्रो भन्नाले यहाँ चाहिँ हाम्रो दुई खुट्टे गाडी, उता चार खुट्टे गाडी। आज चार खुट्टे गाडी चाहिँ हाम्रो उतै पार्किङ गऱ्यो हुनाले अलि कस्तो भयो कि पानी परेर त्यो चार खुट्टे गाडी चाहिँ चिप्लिन्छ भनेर हामी चाहिँ दुईवटा दाइको दुईवटा मेरो गरेर यो चार खुट्टेमा आएको कि। My God, क्या मस्त पानी पऱ्यो, त्यही पनि एकदम फ्रेस भयो क्या माइन्ड।
हो
यसमा त पानी हुन्छ कि क्या?
होइन
पानी होइन माछा हुन्छ क्या हो? दाइ दौडिनु नि। कति ठुलो देखियो दाइ हेर्नु त। तर एक्चुअलमा यो चाहिँ लास्टै सानो है। यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने यो हो कि। हेर्नु कति सानो छ, तर यहाँ नजिक गऱ्यो भने यस्तो देखिन्छ कि। ल हेर मृग हेर है उयो।
ठिक छ, ठिकै छ, ठिक ठाउँ चाहिँ एकदम ठिक रहेछ। ठाउँ चाहिँ दामी लाग्यो मलाई। त्यो सर्र यसो हेर्दाखेरि पनि जस ठ्याक्क जङ्गलको बिचमा होइन, जङ्गलको बिचमा यसो जस रिल्याक्स माइन्ड क्या आनन्दले त्यो एउटा हुन्छ नि त्यो फिलिङ्स, कहिलेकाहीँ एकदमै मेन्टल्ली टेन्सन भइरहेको टाइममा चाहिँ अनि चट्ट लाएर एउटा शान्त ठाउँमा गएर होइन आँखा चिम्लेर एकदम लामो लामो सास फेरेर बस्नु पाए पनि एकदम एकदम त्यस्तो लाग्यो हुन्छ नि, एकदम क्या फिलमा जाने टाइपको ठाउँ के।
कति लामो दाइ
हेर्दाखेरि पनि सही ठाउँ के, वरिपरि जङ्गल होइन, वरिपरि जङ्गल टक्क यसो हेर्दाखेरि पनि बवाल लाग्यो क्या यो ठाउँ चाहिँ मलाई।
जुत्ता पुरै भिजिसक्यो पानीले।
छैन भिजे मेरो यहाँ एकदमै घाउ आइछ
अँ छैन, भित्र पुरा 1-2 लिटर पानी छ मेरो यो जुत्ताभित्र, खल्च्याङ खल्च्याङ हुँदैछ एकदम।
होला है। एउटा फोटो उताको लिनु त कम्प्लिट
ल लिइहाल्नु उताबाट यता।
उताबाट होइन, होइन यहीँबाट लिनु पऱ्यो क्या उता।
ल ल हामी चाहिँ एकछिन यो तल गएर तलको पार्क पनि हेरिदिउँ भनेर तल गएर चाहिँ, तर हिँड्न एकदम गाह्रो छ कि यो यस्तो यो बिच बिचमा मात्रै खुट्टा टेकाउनु पर्छ कि, चिप्ल्यो भने ढाड भाँचिन्छ यहाँ, एकदम डेन्जर। ए नान्दाको रे न त यो घाँस कति ठुलो भएको हो बाफ्रे। यहाँ चाहिँ हाम्रो नेपालमा भएको त्यो गोरु भैँसीहरू भएको भए यहाँ मस्त चराउनलाई सजिलो हुन्थ्यो। तर के गर्ने, दुर्भाग्यवश यहाँको मान्छेहरू चाहिँ त्यो भैँसीहरू गाई भैँसीहरू पाल्दैनन् क्या हो। सो त्यही भएर चाहिँ यो घाँस अहिलेसम्म बाँचेको, नत्र भने अहिलेसम्म यो सकिन्थ्यो। दाइको चप्पलले खुट्टा काटेछ।
हेर्ने यो जम्मै यो घाउ भयो यस्तो, यहाँनिर घाउ भयो, हिँड्नै गाह्रो भयो क्या।
ए हेर्नु त
अब यो फोका फोका उठेर जस्तै अब खै के गर्ने भने यो फोका फुट्दिहाल्यो हुन्थ्यो बरु है, घाउ भयो कि ठिक छ।
फोका उठ्यो। अब जाने बेला चाहिँ कसरी जाने हो त? ल यसो जाने बेला यहाँको सिन पनि हेरिदिउँ होइन। ल यस्तो बब्बाल छ। अब हामी नेक्स्ट टाइम आउनेछौँ सबै दिदी दाईहरूसँग, त्यसपछि चाहिँ एकदम रमाइलो गर्नुपर्छ। ल है, आजको लागि त हामी अब भिडियो यहीँ अन्त्य गर्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो
Please like, comment and share गर्नु होला।
जरुर जरुर सेयर गर्नु अनि एउटा सानो कमेन्ट छोडेर जानु होला। अब अर्को भिडियो नआउन्जेलसम्म त अरूबाट छुटिन्छु। Okay, bye bye and bye bye, good night, take care and see you.